माओवादी पनि त्यही हो, आएर भक्क मिल्नुहोस्, खाने रे ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो त्यो, धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा चाहिँ यहाँ आइपुगेका छौँ। त्यसकारण के हो भने आज कम्युनिस्टको रूपान्तरण हो। आज कम्युनिस्ट आन्दोलनमा चाहियो के हो? नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रूपान्तरण र सुदृढीकरण हो। जहाँ जहाँ भत्केको छ, बनेको चिजहरूलाई रक्षा गर्नुपर्छ। अघि प्रभाकर कमरेडले भन्नुभयो संविधानका पनि राम्रा कुराहरू रक्षा गर्नैपर्छ, तर संविधानको क्षति पनि जानु हुँदैन। संविधान त कस्तो देखियो भने जसको हातमा बन्दुक छ त्यसैले चलाउनु देखियो नि त। हाम्रा कानुन भिरु मान्छेहरू के भन्छन् होइन? न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन्, के भन्छ रिटायर न्यायाधीश? हामीले भन्नै पर्दैन। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचारको केन्द्र सर्वोच्च अदालत भन्छ, हामीले भन्नु परेको छ। अनि त्यस्ता कानुनबाट नेपाली जनताले न्यायको अपेक्षा गर्न सकिन्छ? त्यसमा सधैँ संविधानको कुरा पनि हुन सक्दैन, तर उपलब्धिहरूको रक्षा हामीले गर्नै पर्छ। कम्युनिस्ट आन्दोलनको रक्षा पनि गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण हामी सबै हुनुपर्छ। रूपान्तरण हुँदै सुदृढीकरण गर्नेतिर हामीले कदम चाल्नुपर्छ। त्यसको लागि बुद्धिजीवी मित्रहरूको मद्दत चाहिन्छ। मैले यति कुरा राखेँ। त्यसकारण आज सभागृहमा भएको कुरा यो सामान्य होइन। मेरो विशेष आग्रह छ आउने युवा साथीहरू, तपाईँहरू निष्फिक्री हुनुहोस्, साथ मात्रै दिनुहोस् हामीलाई सबैलाई। यहाँ बसेका प्रभाकर, भूषाल, हामी सबैलाई साथ दिनुहोस्, अरूलाई पनि भन्नुहोस्। यो देशमा दलालहरूले होइन के, यो देशमा शासन गर्ने श्रमिक जनताले हो, यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टले गर्ने हो। हामी विकल्प बन्छौँ, सिग्नेचर गरेर हस्ताक्षर कलेक्सन गर्नेहरूले होइन। देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। त्यसकारण यसरी हामीले चाहिँ सोच्नुपर्छ। मैले यति कुरा तपाईँहरूसँग राखेँ होइन, सबैले यो कुरा मनन गरून्, हाम्रा सबै अग्रज नेताहरूले पनि भन्ने कुरा राख्दै होइन आजको छलफल गरेकोमा बुद्धिजीवी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के मतलब हामीलाई? हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? रिमिटेन्ट खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भन्दाखेरि पछिको कुरा फेरि आजै भन्दाखेरि फेरि उहाँ रिसाउनु होला, ए दाइले त उहाँ यस्तो भाषण गर्यो, बढी भन्यो भन्ने चलन छ। जानु भएको छ त राम्रो गर्नुहोस्, कमाएर फर्किनुहोस्, ठिक छ त्यो। तर मेरो कुरा के हो भने राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गएको आँसु चुहाउने, यो छ नि त नेपालमा। त्यसैले कमरेडहरू, हामीले चाहिँ हाम्रो संस्कार फेर्नुपर्छ, होइन, मान्यताहरू फेर्नुपर्छ, जीवन पद्धति फेर्नुपर्छ। यो सम्भव छ, गर्न सकिन्छ। त्यही सबैको कम्युनिस्ट पार्टी कस्तो बनाउने, कम्युनिस्ट आन्दोलन कस्तो बनाउने, यो ठुलो बहसको कुरा हो। एउटा साँच्चै आदर्श पार्टी, अनुशासित पार्टी, आवश्यक पर्दाखेरि पुष्पलालले होइन गङ्गलालले पुष्पलाललाई भनेको जस्तो पार्टी फेरि चाहियो नि त। माइला जे भए पनि तैँले देशलाई सम्हालेस्, परिवारलाई सम्हालेस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार। केन्द्रका उपमहासचिव, हाम्रो एउटा सहकर्मी, सहयोगता कमरेड पनि हो पहिला, अब अहिले पनि हो, कमरेड प्रभाकर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड घनश्याम भूषाल, यहाँ उपस्थित कमरेड प्रकाण्ड, राम कार्की लगायत धेरै हाम्रा दलका नेता कमरेडहरू, पत्रकार बन्धुहरू, र यो कार्यक्रमलाई अलिक फरक ढङ्गले नियाल्दै यो हलमा उपस्थित हुनुभएका र मलाई लाग्छ आज देशैभरिबाट पनि यो कार्यक्रम हेरिँदैछ लाइभ। लाखौँ लाख युवा युवतीहरूले, बुद्धिजीवीहरूले, राजनीतिक नेता कार्यकर्ताले यो कार्यक्रम हेरिराख्नु भएको छ र मेरो ख्यालमा विश्वबाट पनि यसलाई हेरिएको छ। नेपालीहरू नपुगेको अहिले देश छैन, सबैतिर सायद यो कार्यक्रमलाई चासोको साथ हेरिएको छ। म यहाँहरू सबैलाई यो संवादको अवसरमा न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। मार्क्सवादी अध्ययन केन्द्रलाई धन्यवाद र पत्रकार बन्धुहरू, साथीहरू।
यहाँ हलमा आउँदाखेरि एउटा अलिकति फरक खालको अनुभूति हामी सबैलाई भइरहेको महसुस हुन्छ। सुरुमा यस्तो महसुस हामीलाई भएको छ र यहाँ आउँदाखेरि जो कार्यक्रम आयोजना गरियो मार्क्सवादी अध्ययन केन्द्रले गर्यो र अहिले सुरुमा हाम्रो झलक सुवेदीज्यूले जसरी नेपाली कम्युनिस्ट आन्दोलन राजनीतिको बारेमा अलिकति समीक्षा जस्तो या मूल्याङ्कन र केही विषयहरू उठान गरिदिनु भएको छ र हामीबाट केही जवाब या विश्लेषण या बुझाइको माग पनि उहाँले गर्नुभयो। सही कुरा पनि हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ छलफल चल्यो। म गाउँबाट आउँदैछु, गाउँमा पनि के छ भन्दाखेरि यो कार्यक्रमको प्रचार छ। झुबडीमा पनि अहिले त इन्टरनेटको सुविधा त सुकुम्बासीको हातमा पनि छ। सुकुम्बासीको बस्तीदेखि लिएर गाउँका किसानदेखि हुँदै युवा विद्यार्थी हुँदै काठमाडौँका बुद्धिजीवी र सहरका मान्छे र राजनीतिक समूहमा सभागृहमा केही हुँदैछ भन्ने आज चर्चा छ। के हुन्छ भन्ने कुरा त सबैलाई थाहा छैन, तर मान्छेलाई के छ भने राष्ट्रिय सभागृहमा आज केही नयाँ हुन्छ है, त्यहाँ सुन्न जानुपर्छ, हेर्नुपर्छ या के हो भन्ने कुरा जिज्ञासा आज देशैभरि छ र त्यो वास्तवमा हामीलाई पनि छ र मलाई पनि छ। यहाँ केही त हुँदैछ। यो मार्क्सवादी अध्ययन केन्द्रको आयोजना भए पनि यो नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने, गम्भीर सरोकार राख्ने एउटा बहस संवाद कार्यक्रम हो। यसको गम्भीरता, यसको गहिराई मेरो ख्यालमा त्यही स्तरमा छ। यो सामान्य तरिकाले सोचिएको हो जस्तो पनि लाग्दैन र यसलाई तपाईँको चाहिँ केही होइन भन्ने कुरा पनि होइन, यो केही त हो नै। र यो उपस्थितिले पनि के देखाउँछ भने खचाखच एउटा सभागृहमा अलिकति चिन्ता पनि थियो, मान्छे आउँछन् कि आउँदैनन् भन्ने भन्छ। तर हाम्रो कुरा के थियो भने मान्छे आउनै पर्छ, आउनु पऱ्यो नि त। देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्केकै छ, फर्किनुपर्छ, किनकि यो हाम्रो मामिला होइन। केही नयाँ त यहाँ पक्कै हुन्छ, गरिन्छ र भइ पनि सकेको छ जस्तो लाग्छ कि केही त नयाँ भइ नै सकेको छ। हामी यो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ, केही भएको छ र यो कार्यक्रम छोटो गरे पनि केही भइसकेको छ। यसलाई केही विश्लेषण गर्यो भने अझै होला, तर नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा यो संवादको महत्त्व अलि फरक ढङ्गको छ र मलाई लाग्छ भइसकेको छ। जुनसुकै कारणले भन्नुहोस्, संयोग भन्नुहोस् या हाम्रो योजनाबद्ध छलफलको कुरा भन्नुहोस्, हाम्रो अध्ययन केन्द्रको कुरा भन्नुहोस्, यहाँ चाहिँ उहाँहरूले एउटा छलफल गरेर अब तिनवटा पार्टीबाट तिनवटा नेतालाई आउनुहोस् भन्नुभयो। म त खेतमा काम गर्दै पनि थिएँ र मैले हुन्छ भनेर म आएँ। केही हुन्छ भनेर आएको म यहाँ, नत्र म आउने थिएन। केही पक्कै हुन्छ, हुनुपर्छ। देश अहिले एक प्रकारले तनावमा छ, छटपटीमा छ, उकुस मुकुसमा छ र हामीले केही सोच्नै पर्छ। मान्छेले विभिन्न ढङ्गले सोचिरहेका छन्, सोचाइका फरक फरक एङ्गलहरू छन्, तर हामीले यहाँ सभागृहबाट भन्नुपर्ने छ नेपाली जनताको अपेक्षा र आशा के हो र हामीले सोचेको के हो, हामी के गर्न चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, हामीले भन्नै पर्छ र केही गर्नैपर्छ। अन्यथा हामीले हेर्दा हेर्दै नेपाल नेपालीको हातबाट गुम्ने, नेपाली हात नेपाली राजनीतिको होइन मैदानबाट अर्कोतिर मोडिने खतराहरू छ। त्यो सायद मलाई लाग्छ बोध गरेरै यो कार्यक्रम आयोजना गरिएको होला भन्ने मलाई लाग्छ। यो निकै महत्त्वपूर्ण छ। नम्बर एक कुरा। नम्बर दुई कुरा कस्तो लाग्छ मित्रहरू भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन पुष्पलालको स्मृति। पुष्पलाललाई यो क्षणमा हामी सबैले सम्मान पनि गऱ्यौँ, स्मरण गर्नुपर्छ र उहाँको योगदानको बारेमा धेरै ठुला ठुला किताबहरू लेखिसकिएका छन्, यहाँहरू सबैले पढिसक्नु भएको छ र नयाँ पुस्तालाई म पढ्नुको लागि आग्रह गर्छु। कस्तो परिस्थिति थियो र सानो एउटा चाहिँ आज बिहान मात्रै पनि मैले पुष्पलालको एउटा आर्टिकल लेख हेरेँ यहाँ बोल्न आउनुभन्दा पहिला। उहाँले त्यहाँ लेख्नुभएको थियो, म किन राजनीतिमा होमेँ र कांग्रेस छोडेर कम्युनिस्टमा किन लागेँ भन्दाखेरि उहाँले आफ्नो दाइलाई स्मरण गर्नुभएको छ। गङ्गालाल फाँसीमा जानुभन्दा पहिला उहाँले भेट्नुभयो र के के विभिन्न छलफल चलेको बेलामा झुक्ने कुरा पनि गङ्गालालले गरेनन्। उनले तपाईँको आत्मसमर्पण गर्ने कुरै भएन र उनी मारिँदैछन् भन्ने पनि थाहा थियो र उनले पुष्पलाललाई भनेर गए, केही भयो भने तिमी है भन्यो दाइले। उनले जो कुरा त्यहाँ लेखे र त्यो काङ्ग्रेसमा लाएर पुरा हुन्छ कि भनेर केही प्रयत्न गरे, तर उनले सबैतिरबाट नापेपछि काङ्ग्रेसले त्यो विचार, त्यो आदर्श मान्यताहरू कायम राख्न सकेन भनेपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ। उहाँले स्मरण गर्नुहुन्छ। एक प्रकारले लेनिनसँग मिल्दोजुल्दो, लेनिनको पनि दाइलाई जारहरूले फाँसी दिएका थिए र त्यसले एउटा कम्युनिस्ट आन्दोलन, एउटा भौतिकवादी चेतना, विज्ञानमा विश्वास राख्ने चेतना, राजनीतिलाई धर्मगुरुहरूको हातबाट थुतेर, सामन्त र सम्राटहरूको हातबाट थुतेर, अहङ्कारी लुटेराहरूको हातबाट थुतेर श्रमिक मजदुरको हातमा कसरी ल्याउने भन्ने चेत लेनिनलाई बलिदानले दिएको र त्यही कुरा पुष्पलाललाई गङ्गालालको बलिदानले दिएको। आज हामी यो उपस्थित छौँ नेपालमा, हाम्रो अगाडि प्रश्न छ, हाम्रो अगाडि विभिन्न प्रश्न छन्। पुष्पलालले त्यो लेखिरहँदाखेरि जसरी उहाँले कम्युनिस्ट आन्दोलनलाई अन्तिमसम्म इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्यो नै पुष्पलालको सबभन्दा ठुलो योगदान। कम्युनिस्ट पार्टी निर्माण गर्नु र कम्युनिस्ट पार्टीबाट एउटा विचारको निर्माण गर्नु, जनतालाई जागरुक बनाउँदै भनेर अगाडि लाग्नुभयो। यहाँ कमरेडले पनि भन्नुभयो। यस सन्दर्भमा हामीले पुष्पलाललाई सम्झिनै पर्छ। उहाँलाई हेर्नुहोस्, 2-3 वर्ष पनि काम गर्न दिइएन। बहुमतको नाममा पुष्पलाललाई अपमानित ढङ्गले महासचिवबाट हटाइयो र छट्टुहरू, संशोधनवादीहरू, पार्टीभित्र विभिन्न ढङ्गले विचलित भएका तत्त्वहरूले कार्यकर्ता र नेतालाई भ्रममा पारेर पुष्पलाललाई अपमानित गरे र पनि उहाँले सहेर बस्नु। जति बेला कम्युनिस्ट आन्दोलनलाई अप्ठ्यारो पर्यो, पुष्पलालले निकास दिने प्रयत्न पनि गर्नु र उहाँले निष्कर्ष निकाल्नुभयो, नेपालका दुश्मन भनेका अर्धसामन्ती र अर्ध के अरे साम्राज्यवाद, अर्ध उपनिवेशवाद हो, ती दुईटा दुश्मनको विरुद्ध लड्नुपर्छ भन्ने जो निष्कर्ष पुष्पलालले निकाल्नुभयो र सँगसँगै काङ्ग्रेससँग मिलेर गणतन्त्रसम्म पुग्ने एउटा सुधारात्मक र मात्रात्मक परिवर्तनको कार्यनीति, अर्को गणतन्त्र हुँदै समाजवाद साम्यवादतिर जाने रणनीतिक कार्यक्रम जसरी उहाँले अगाडि सार्नुभयो। नेपाल आज पुष्पलालको कोणबाट हेर्नुभयो भने अर्धसामन्तवादलाई परास्त गर्न एक हदसम्म सफल भएको छ र हामी गणतन्त्रसम्म आएका छौँ। तर अर्ध उपनिवेश या आजको सन्दर्भमा हेर्दा नव उपनिवेश, हाम्रो देश साम्राज्यवादीहरूको खेल मैदानमा अहिले पनि होइन परिरहेको स्थिति छ। त त्यो हिसाबले दलाल पुँजीवादको हातमा सत्ता गएको छ र साम्राज्यवादीहरूले नव उपनिवेश नेपाललाई चाहिँ एउटा थलो बनाइरहेका छन्। त्यो लडाइँ जारी छ। नेपालका सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामीले देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, कष्टगामीहरूलाई स्वीकार्य छैन। आज सामन्तवादको अन्त्य, त्यसमा कम्युनिस्ट पार्टीले निभाएका भूमिकाहरू, कम्युनिस्ट पार्टीले खेलेका नेतृत्वदायी भूमिकाहरूलाई स्वीकार गर्ने आँट पनि अहिले पुँजीवादीहरूसँग छैन र कम्युनिस्टहरूको हातबाट कसरी देशलाई खोज्ने र पूर्ण रूपले पुँजीवादी या दलाल पुँजीवादीहरूको होइन एउटा खेल मैदान नेपाललाई कसरी बनाउने, दलाल पुँजीवादीहरूको सत्ता कसरी सुदृढ गर्ने भन्ने उनीहरूलाई चिन्ता छ र कैयौँ बहसहरू हामीले अहिले टेलिभिजनमा सुनिरहेका छौँ। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको, अस्थिरताको कारण त्यो